पूर्ण साथीहरूमा नमस्कार, स्वागत छ पारु भ्लगमा। आज चाहिँ दशहरा है, आज चाहिँ 10 थरी तरकारी खाने दिन। ल है, मेरो करेसा बारीमा 10 थरी तरकारी पुग्छ पुग्दैन हेरौँ है साथीहरू है। ल एक थरी एक भयो है। ए आमा हेर्नु त यसरी ढलेछ यार। ओहो दुई थरी। अब क्यार्ने हो नि मैले यसलाई। ए हेर्नु त यसरी, त्यही भएर रिस उठ्छ क्या मलाई, त्यो खेती गर्नै रिस उठ्ने त्यही भएर हो क्या मलाई। यस्तो हुन्छ त अनि हेर्नु त ढलेर बच्चै बच्दैन, नबच्चै सबै खानु पर्ला। दुई भयो बल्ल है। धेरै जुक्यानीको बुटोलाई मैले उक्काएर फालिदिन्छु फेरि। दुई भयो। अब यो जस्तै ल यति भए नि हुन्छ भनेर कुहिएछ भाइ त्यही पनि। ए कति त चार भयो बल्ल, चार भयो। चार हो। यो पनि हाम्रो घरको तरकारी हो है, यो खोले साग भन्ने। ए कतिले चिन्नु पनि हुन्छ होला खोले साग भन्ने। पाँच भयो। अनि यो लोडेको साग है, लोडेको साग छ भयो, छ भयो, छ भयो। अनि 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 पानी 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 पानी। ए रे तुने बढी यही भए नि टिप्नु पर्यो। सात भयो, अनि सात भयो, सात भयो। त्यस पछाडि आठ भयो, आठ भयो। अनि आठ भयो। अलिक फोहोर रहेछ क्या। आठ भयो। फेरि नौ भयो है। अब के खोज्ने होला मैले? नौ भयो, नौ भयो, नौ। अरू के छ है? हेरौँला बल्ल हुँदैछ। नौ भयो। ए रायोको साग। ए बुटै उक्काइदिएँ मैले चाहिँ, किनभने किरा लाग्ला भनेर। 10 थरी भयो भएन। ल गनौँ है, अब 10 थरी भएको भएन गनौँ है साथीहरू। यो दुबो हाम्रो चोखो दुबो हो, मैले यहीँ खने आएँ तरकारी। एक थरी है, दुई भेन्टा, तिन यो तरकारी खाने खुर्सानी क्याप्सिकम, चार जुक्याइनी, पाँच चिप्ली भेन्टी, छ फर्सीको मुन्टा, सात लोडेको साग, आठ खोले साग, नौ तुने बोडी, 10 घिउसिमी। ल मेरो दशहरा भयो। यति तरकारी चाहिँ मेरो घरभित्रै रहेछ है। आलु मिसाउनु पनि परेन, 10 थरी पुगिहाल्यो। अब अलिकति त्यसलाई पुर्याउनलाई चाहिँ एउटा भेन्टा थप्यो भने पुग्छ होला है। ल तपाईँहरू दशहरा कसरी मनाउनु भयो? तपाईँहरूको घरमा 10 थरी तरकारी थिए कि थिएन कमेन्टमा लेख्नु होला। साथसाथै जाँदा जाँदै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मनैदेखि माया गर्ने साथीहरूले है, आभारी हुनेछु। यी तरकारी बारी अलिअलि छ कि यहाँ लुगा धोएको पानी पर्न लागिसक्यो।
मेरो त्यो पूजा कोठा हो, बुढालाई देउता चढेको छ नि त, कालीनागको पूजा कोठा हो। यो गाडी राख्ने ठाउँ हो। यो चाहिँ मेरो सानो सानो पसल हो। उतापट्टि कोठा, भित्र किचनहरू छ। मेरो सानो झुपडी यही हो है। अब त्यहाँ चाहिँ मेरो स्कुटर छ, छोराछोरीको एउटा साइकल छ। सानो सानो झुपडीमा यस्तै बाटोमै छ है। बाटोबाट यसरी गेट हुँदै आएर मेरो घरभित्र छिर्ने यस्तो छ। ल टाटा बाई बाई। मन परेमा सबैजनाले सेयर गरेर सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला। ओके बाई, फेरि भेटौँला। ह्याप्पी दशहरा।